प्रधानमन्त्री मन्त्रिपरिषद कार्यालयको तर्फबाट प्रस्तावमा चाहिँ उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081को सुझाव कार्यान्वयनको लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्यक्रम 2082 स्वीकृत गरिएको छ। त्यस्तै प्रकारले 2082 दोस्रो नम्बरमा 2082 जेठ 10 गतेदेखि 11 गतेसम्म अस्ट्रियाको भियनामा सञ्चालन हुने Global Forum for Human Trafficking Survivors Voice of रेसिलेन्समा नायब महाधिवक्ता श्री सञ्जीव राज रेग्मीलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यसै तेस्रो निर्णय छ, नेपाल राष्ट्र ब्याङ्कको रिक्त गभर्नर पदमा डाक्टर विश्वनाथ पौडेल चितवनलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। यो हामीले अलरेडी चाहिँ सार्वजनिकरण पनि गरिसकेका छौँ। चौथो निर्णय चाहिँ 2082 जेठ 11 गतेदेखि 19 गतेसम्म जनवादी गणतन्त्र चीनमा आयोजना हुने Fourth Dialogue on Exchanges and Mutual Learning Among Civilizations कार्यक्रममा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीलाई स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै प्रकारले पाँचौँ निर्णय चाहिँ नवनिर्मित 4 लेनको महाकाली पुल आसपास महाकाली नदीको बीच भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन गर्ने तथा बाढीजन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको कार्य नेपाली सेना मार्फत गराउन स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले नेपाली सेना सैनिक प्राविधिक सेवा सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने निर्णय भएको छ, एकजना डाक्टरको हो। त्यस्तै 2082 जेठ 15 गतेदेखि 17 गतेसम्म दुसानबे रिपब्लिक अफ ताजिकिस्तानमा आयोजना हुने Leaders Round Tables of the International Conference on Glaciers Preservation कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई सहभागितालाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौँ संशोधन आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। र अन्तिम निर्णय चाहिँ सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658.60 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउने निर्णय भएको छ।